नमस्कार, आज हो 2082 साउन महिनाको 12 गते। बजार आज 0.06% अर्थात् 2.07 अङ्कले झरेको छ। 2962.13 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। बजार आज घटेर सम्हालिएको छ। एकदम एग्रेसिभ ढङ्गले घट्यो सुरुमा, त्यसपछि एग्रेसिभ ढङ्गले त्यो घटेको रिकभर हुँदै बजार सामान्य गिरावटमै टरेको छ। र आजको बजारको पर्फर्मेन्सपछि यहाँहरूलाई यो गिरावट रोकिएको हो त भन्ने कुराको एनालिसिस पक्कै तपाईँले गरिराख्नु भएको छ। किनभने यो एनालिसिस गरेपछि नै अब म बाईमा जान पर्ने हो कि सेल गरेको भए अब के गर्ने हो भन्ने कुराको लागि तपाईँलाई गाइडलाइन प्राप्त हुन्छ, हैन? अनि आज अर्को एउटा यहाँहरूले चासो दिएर पनि हेर्नुभयो होला, बजार 3 बज्दा बढेर बन्द भएको थियो लगभग 13-14 अङ्कले। तर पछि त्यो भोल्युम वेटेज नेप्सेको इन्डेक्स छ नि, त्यो गणना विधि, त्यो अनुसार चाहिँ 2 अङ्कले बजार डाउन भएको देखियो, हैन? धेरै लगानीकर्ता सरप्राइज पनि भए यो के भएको हो भनेर। अनि नेप्सेले सूचना पनि निकालेको छ आफ्नो अफिसियल वेबसाइटमा, सरोकारवालाहरूबाट आएको नेप्से परिसूचक गणना फरक परेको भन्ने विषयमा अध्ययन भइराखेको बेहोरा सबैलाई जानकारी गराउँदछौँ भन्ने छ। खासमा यो अब पोसिबल रिजन है, भित्र कुनै स्क्याम भएको, कुनै बियर ग्याङले चाहिँ अब त्यही अनुसारको भूमिका खेलेको भए त्यो म अब त्यति त्यो अब अनुसन्धानपछि पत्ता लाग्ला, होइन? त्यो अब हुनै सक्दैन त म भन्दिनँ, तर यो चाहिँ कसरी हुन्छ भन्दाखेरि दिनभरि कारोबार हुन्छ, अब 2:44 जति इन्डेक्स छ नि, तर त्यसपछिको भने अब सुरुमा जसरी यो काउन्ट त्यसै गरी भइरहेको छ, तर क्लोजिङ हुँदाखेरि चाहिँ अब अन्तिम 15 मिनटमा कति भोल्युम आयो त? नेगेटिभ भोल्युम ज्यादा छ भने बजार घटेर बन्द हुन्छ र पोजिटिभ भोल्युम ज्यादा छ भने चाहिँ त्यो बजार बढेर बन्द हुन्छ। आज बढेको बजार घटेर बन्द भयो, कहिलेकाहीँ घटेको बजार अलिकति बढेर बन्द हुन्छ, हैन? यस्तो चाहिँ हामीले यो नियम लागू भएदेखि नै देखिराखेको कुरा हो कि। अब नेप्सेले पनि यो विषयमा हेर्ला, अनुसन्धान गर्ला, हैन? अब त्यत्रो धेरै म्यासिभ फरक चाहिँ पर्न नपर्ने हो, हामीले योभन्दा अगाडि पनि माइनर किसिमको फरक चाहिँ देखिराखेका हो, हैन? नीतिगत स्थिरता चाहिँ हुनु पर्यो, कि लगाउने हो कि लगाउने होइन। अब बुलिस र बियरिसमा नियम फरक पनि गर्न मिल्दैन। बजार बढेको चाहिँ नघटाउने नियम, घटेको चाहिँ बढ्ने कन्डिसन हो भने चाहिँ लगाउने, त्यसरी त मिल्दैन नि त। मलाई यो सामाजिक सञ्जालमा पनि केही नकारात्मक टिप्पणीहरू छ, अनि नेप्सेले पनि अब हेर्दैछौँ भन्यो, होइन? यो भन्दाखेरि चाहिँ मलाई त्यो शुक्रबार कारोबार गर्ने नियम थियो नि एकचोटि, त्यसको याद आउँछ कि। सुरुमा बजार बुल भइगयो, ल शुक्रबार पनि कारोबार गर्नुपर्छ भनेर लगानीकर्ताले माग गरे, अनि सेबनले त्यही नियम लगाइदियो। अब पछि बजार त बियर्समा गएको, ल यो काम छैन, यो बरु यो बजार बन्द भइदियो भने पोर्टफोलियो घट्दैन थियो भनेर फेरि त्यो लगानीकर्ताले आन्दोलन गरेर त्यो हटायो। भन्नाले अब कस्तो भन्न खोज्या भन्दा नेप्सेले नियम लगाउँदा त्यो बजारको प्राकृतिक सिद्धान्त अनुसार छ कि छैन, इन्टरनेसनल प्र्याक्टिस अनुकूल छ कि छैन, हैन? हाम्रो लोकल रिक्वायरमेन्ट अनुसार त्यसको प्रोज र कन्सहरू के के हो, ती सबै कुरा हेरेर चाहिँ एउटा नियम लगाउने हो। त्यो बुललाई पनि त्यही नियम हो, बियरलाई पनि त्यही नियम हो, हैन? त्यही अनुसार नेप्सेले पनि यो कुरालाई सिरियस रूपमा हेर्नु पर्यो। अनि त्यसपछि लगानीकर्ताले पनि बजार बढ्ने नियम जति सबै ठिक र घट्ने नियम जति सबै बेठिक हुने भएन। एउटै नियमले कहिले पोजिटिभ इम्प्याक्ट पार्छ, कहिले नेगेटिभ इम्प्याक्ट पार्छ भने त्यो दुइटैलाई चाहिँ फेस गर्नु पर्यो है। मेरो चाहिँ यो मामलामा पहिले यो नेप्सेको यो भोल्युम वेटेज आउँदैखेरि मैले यसको करेन्ट प्र्याक्टिस के हो, यो किन ल्याइयो भन्ने कुरामा एनालिटिकल भिडियो पनि हालिसकेको छ, सायद हेर्नु पनि भयो होला। यो विषयलाई योभन्दा बढी नबोलौँ, अब आजको बजारको एनालिसिसतिर लागौँ है त। यही भएर हो कि क्या हो, नेप्सेको अफिसियल वेबसाइट पनि आज डाउन छ अहिले यो करेन्टली चाहिँ। त्यही भएर मैले आजको मोटामोटी इन्फर्मेसन यो नेप्से अल्फाको पेजलाई उद्धृत गर्दै लिएको छु। 19 अर्ब 36 करोडको आज कारोबार भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। बजारमा sector wise performance, banking index अनि होटल, त्यस्तै हाइड्रो पावर अनि non life, other index, यो माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट सेक्टर घट्यो। ट्रेडिङ इन्डेक्स 3 प्रतिशतले बढाएको छ, डेभलपमेन्ट ब्याङ्क 3 प्रतिशतले बढाएको छ र फाइनेन्स इन्डेक्स 2.75ले बढाएको छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 1.71ले बढाएको छ। बढ्ने जति सबै राम्रोसँग बढाएको छ।
तर लो क्यापहरू बढे जसको नेप्सेमा कम वेट छ, तर नेप्सेमा ज्यादा वेट आउने चाहिँ के भयो त फेरि डाउन भयो। त्यसको इम्प्याक्ट हेर्न सक्नुहुन्छ, बजारमा पनि परेको छ र नेप्से इन्डेक्समा पनि परेको छ है। टप गेनरको यदि लिस्ट हेर्नुहुन्छ भने टप गेनरहरू समता घरेलु लघुवित्त, Sanvi, TTL, HDL, SADBL and Narayani development bank. यदि टप लुजर्स हेर्नुहुन्छ भने चाहिँ BHDC, LUK, GBL, USLB, SGSC, HHL, NSDL रहेका छन् है। टर्नओभर धेरै आउनेमा शिवम, एचडिएल, एनजिपिएल, एलबिबिएल, एचआइडिसिएलको प्रमोटर सेयर अनि एचआरएल रहेका छन् है। यी कम्पनीहरूमा टर्नओभर धेरै भयो। अनि ब्रोकरको लिस्ट यदि हेर्नुहुन्छ भने 58बाट एकदम राम्रो बाइङ छ। यसमा पर्चेस अमाउन्ट ज्यादा छ, 34बाट सेल्स अमाउन्ट ज्यादा छ, 42बाट हेर्नुहुन्छ भने सेल्स ज्यादा छ र 45बाट हेर्नुहुन्छ भने बाई ज्यादा छ। आज ब्रोकर हाउसमा मिश्रित नतिजा चाहिँ हामी देख्न सक्छौँ। टोटल 100% मध्ये 11% ओगटेको 58बाट भने आज बाइङ ज्यादा भएको देख्न सकिन्छ। बजारको यो मोटामोटी इन्फर्मेसन यही नै हो। अब यो पछि बजारको टेक्निकल एनालिसिसतिर लागौँ। के देखिन्छ त टेक्निकल्ली आज भन्ने कुरा हेरौँ है त। आज एकदम राम्रो लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनेको छ। बजार 3016मा पुगेको बजार घट्दै घट्दै 2922सम्म आएपछि त्यहाँ बाइङहरूको चाहिँ एकदम इन्ट्रेस्ट आयो र योभन्दा अगाडि मार्च 3 तारिकमा बनेको जुन एउटा पिक थियो त्यो ठ्याक्कै त्यहीँ सपोर्ट लिएको छ है। लोवर प्राइस रिजेक्ट भनेको घट्दै जाँदा अब किन्नुपर्छ भन्ने लगानीकर्ताको मेन्टालिटी भएको देख्न सकिन्छ। अब यदि यो टपमा बनेको भनेर एनालिसिस गर्ने कि यो अलिकति बजार घट्दा बनेको भनेर एनालिसिस गर्ने क्रममा चाहिँ हायर हाईबाट बढ्न सुरु गरे हो। त्योभन्दा अगाडि एकदम महत्त्वपूर्ण सपोर्ट छ। तसर्थ मैले चाहिँ यो लोवर प्राइस रिजेक्ट यो बेच्ने प्रयास भयो भन्नुभन्दा यो चाहिँ अब किन्नुपर्छ भन्ने मेन्टालिटी नै देखेको छु, अर्थात् ह्यामर साइकोलोजी नै मैले चाहिँ यसमा ज्यादा देखेको छु है। बुलिस मार्केटमा हायर हाईमा बनेको हुनाले यो गिरावट चाहिँ सामान्यमै टर्न सक्छ कि जस्तो चाहिँ आजको बजारले चाहिँ देखाएको छ। अब यो ह्यामर कति शक्तिशाली छ त भन्ने कुराको एनालिसिसको लागि अब प्योर भ्यालिडेसन खोज्ने हो भने 3010को ब्रेकआउट पछि मात्रै 3010 यसलाई नै अलिकति एभरेज गरेर भन्ने हो भने 3045, अब यो दुइटैलाई मिक्स गरेर भन्ने हो भने 3012देखि 3045को बिन्दु ब्रेक गरेपछि यो चाहिँ एउटा भ्यालिड भयो भन्ने चाहिँ हुन्छ है। अब अरू एक दुईवटा इन्डिकेटर पनि हेरौँ। पहिला सुरुमा म यहाँहरूलाई करिडोर दिन्छु प्राइस एक्सन अनुसार। अब रिस्क लिने कुरा हो कि फेरि अब बजार घट्यो, आजै पनि 2-3% फरक पर्थ्यो नि त होइन। टप र बटम यदि हेर्नुहुन्छ भने आजैको बजार पनि कति पर्सेन्टको भोलाटिलिटी छ, झन्डै झन्डै टप र बटमबाट हेर्ने हो भने यो हिजो र आजको मार्केट इन्क्लुड गर्दा 3%को भोलाटिलिटी छ होइन। बुलिस मार्केट हो, हायर लोमा एउटा लोवर प्राइस रिजेक्ट बनाएको छ भन्ने हो भने अब कन्फर्मेसन नकुरिकन बाई गर्ने भयो। तर अलिकति टेक्निकल फलो गर्नुहुन्छ, केही हतारमा निर्णय गर्न चाहनुहुन्न, तपाईँ एकदम कुल एन्ड कम्पोज खालको लगानीकर्ता हो भने बजारले 3008को ब्रेकआउट पछि मात्रै सेल गरेर बस्नुभएको साथीहरूको स्टप लस हिट हुन्छ है। अनि बायरहरूको त एउटा नयाँ करिडोर आइगयो, हिजो पनि लगभग यही एरिया भनेको हो, आज म अलिकति मोडिफाई गरेर भन्छु, हिजोकैलाई रिपिट गर्छु। 2900को बिन्दु चाहिँ अबको किनेर बस्नुभएको साथीहरूको लागि स्टप लस हिट हुने बिन्दु हो। अर्थात् बायरहरूले यसलाई ब्रेक गरेर तल गयो भने बेच्ने, स्टप लस गर्ने सर्ट टर्मको लागि, र सेलरहरूले चाहिँ माथितिर गयो भने यो बिन्दुलाई ब्रेक गरेपछि किन्ने। अब यो नेप्से त किन्ने होइन, तपाईँले पनि यही तरिकाले स्टकहरू एनालिसिस गर्नु पर्यो है। अब जिगज्याग इन्डिकेटरबाट पनि यो गिरावटलाई गिरावट मानेको छैन, किनभने यदि यो गिरावटमा दम छ भने अलिकति सिग्निफिकेन्ट गिरावट भए यसले यसलाई हाई डिफाइन गरिदिइहाल्छ कि। तपाईँ यो जबसम्म जिगज्यागले यसलाई हाई डिफाइन गर्दैन तबसम्म बेच्दिनँ भनेर एउटा कन्फर्मेसन ट्रेडरले त्यसरी पनि बस्न सक्नुहुन्छ है।
अरू आरएसआई हेरौँ, ओभरबटको केसमा थियो, त्यही भएर गिरावटहरू नर्मल पनि थिए हैन, अहिले 78मा झरेको छ। एमएसिडीमा बाई सिग्नल छ, अहिले पनि कायमै छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई केही छोडेको छ हैन, र मिडिल ब्यान्डभन्दा माथिबाटै केही बाइङ इन्ट्रेस्ट देखेको छ है त। अब अघि नै भनेको करिडोरमा माथितिर ज्यादा पेल्लेला कि तलतिर पेल्लेला भन्दाखेरि यो हायर हाईमा बन्या नाताले अनि लामो समयदेखि मन्थली टाइम फ्रेममा बजार बुलिस मार्केटमा भएको नाताले, बजारले बुलिस फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउट गरेको नाताले यी गिरावटहरू चाहिँ यो नर्मल करेक्सन हुन् र ब्रेकआउट पछिको बजार एकदम रिटेस्ट गर्न अलिकति भनौँ न थोरै तल झर्न सक्ने प्रोभाबिलिटी हुँदाहुँदै पनि अहिलेको करेक्सनहरू चाहिँ बुलिसभित्रकै करेक्सन भन्न सकिन्छ र यिनीहरूलाई चाहिँ एउटा खरिदको अवसर र किताबमा अलिकति पोर्टफोलियोलाई एभरेजिङ गर्ने लसै भए पनि त्यसको अवसरको रूपमा मैले हेरेको छु। अब सुन्नु, 1800देखि 2200 हुँदा ल 2200 ब्रेकआउट हुनु अगाडि नै हामीले झोला भर्नुपर्छ भन्ने कुरा भयो। 2200 जब ब्रेकआउट भयो 2500 भित्र चाहिँ किनिसक्नुपर्छ है भन्ने कुरा मेन्टालिटी भयो। अब 3000 अघि चाहिँ एकदम झोला भरिसक्नु पर्छ है भन्ने मेन्टालिटी भयो। सधैँ यो सीमालाई बढाइराख्न चाहिँ मिल्दैन। बजार 3500मा जाला, अब 3800 भित्र झोला भर्ने भन्ने कुरो त्यस्तो हुँदैन। जति एउटा तपाईँ यदि एकदम प्योर एकदम स्मार्ट लगानीकर्ता हो भने तपाईँको प्राइम भन्छ नि एउटा, किन्न त सधैँ मिल्छ नि, फ्रिडम छ नि त हाम्रो टिएमएसमा, तपाईँको पासवर्ड तपाईँको युजर नेम, जहिले किन्न मन लाग्यो जहिले बेच्न मन लाग्यो। तर कमाउने र नकमाउने डिफ्रेन्स भनेको चाहिँ सही समयमा उसले ट्रेड एक्जिक्युट गर्यो कि गरेन भन्ने कुराले निर्धारण गर्छ नि त। त यहाँ किन्नेले ज्यादा कमाउने भए, यहाँ किन्नेले पनि अलिकति कमाउने नै भए तर थोरै कमाउने भए, तर हाई हुँदै गएपछि त मार्जिन कम हुँदै गयो नि त। त्यही भएर तपाईँ यदि स्मार्ट हुन चाहनुहुन्छ, क्राउडभन्दा फरक बिहेभ बजारमा देखाउन चाहनुहुन्छ, जुन कमाउनुको लागि जरुरी पनि छ, यदि त्यस्तो हो भने चाहिँ तपाईँले, मैले यहाँ देखेको तपाईँले अब बिस्तारै बिस्तारै एकदम किन्ने क्रमलाई चाहिँ होइन, किन्न त मिलो तर लङ टर्मको लागि हो भने चाहिँ तपाईँले ज्यादातर किन्न सकेको हुनुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ म राख्छु। बाँकी अब बढ्दै जाँदाखेरि बजारलाई किन्न छुटाउनु भएको छ भने सर्ट टर्मको दृष्टिकोणबाट बजार हेर्नु पर्यो। सधैँ बजारको बुलिसको फेज त भन्ने हुँदैन नि त, बजारले एउटा हाइट तयार गरेपछि होइन, त्यो कुराप्रति चाहिँ तपाईँ अलिकति सचेत रहनुहोला। मैले अब देखेको भनेको चाहिँ जसले 1800देखि 2200सम्म किन्न छुटायो, तपाईँ 2500देखि यो 3000को बिचमा तपाईँलाई अर्को अवसर छ र बार बार चाहिँ तपाईँले किन्न छुटाउँदै माथि अवसर खोज्दै गर्दाखेरि चाहिँ त्यो तपाईँलाई रिस्की हुँदै जान्छ है। यही कुरा एनालिसिस गर्दै आजको यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।